हेलो एभ्रिवान, नमस्कार। Welcome back to my channel. यहाँ मेरो चाहिँ भर्खरै चिया पाक्दैछ। हजुरहरूले चाहिँ चिया खाइसक्नु भयो होला। हाम्रो चाहिँ यहाँ भर्खर खाने बेला भएको छ। ल पाकिसक्यो है, अब नानी खाने बेला भयो। हेर्नुहोस् है साथीहरू, यो पानीले चाहिँ धेरै नाटक देखाउँदैछ। घरिको रोकिन्छ, घरिको पर्छ। यो प्लास्टिक चाहिँ किन घरभित्र पनि ओढेको भन्नुहुन्छ भनेदेखिलाई नि, राख्नु ओढ्नु राख्नु ओढ्नु हुन्छ। त्यही भएर अप्ठ्यारो भएको हुनाले चाहिँ मैले ओढेको ओढेकै छु है साथीहरू, गाइजहरू। हेर्नुहोस् है, बाहिरको दृश्य यस्तो छ। ओ my God, बचाउनु होला मेरो ईश्वर भगवान्, झन्डै चिप्लेर लडेँ। चिया भयो, रेडी भयो। सेली पनि जानु आँटिसक्यो। मिस्टर खगेन्द्र सर कोठामै हुनुहुन्छ। अब डाक्न जानुपर्ने। कसरी हो, पानी परिरहेछ, तैपनि I will try. ओढिरहेको छु, केही छैन। यस्तो दुःख कष्टहरू त जिन्दगीमा भइ नै हाल्छ नि, यो त सामान्य सिम्पल हो। आइज, तिमीहरूलाई जति चारो दिँदा पनि हुँदैन। हाम्रो सिकुवा घर यस्तो छ, पानी परिरहेछ। चिया भयो है, आउनु। चिया पाक्यो, आउनु। छिटो आउनु है, मैले यहाँ भिडियो बनाइरहेको छु। जल्दी करो हाले, राई भाषाबाट हाले, हिन्दीबाट जल्दी होला भनेर भन्दिनँ म। हेर्नुहोस् है साथीभाइहरू, अब यो क्यामेरालाई चाहिँ एक ठाउँ राख्नु पर्ला है। म यो बोकेर डुलाउन सकिनँ भन्छु म। फेरि यो चिया त कपमा लगाउनु पर्यो। अलिक अप्ठ्यारो अप्ठ्यारो भान भइरहेछ क्या मलाई, अप्ठ्यारो महसुस भइरहेछ। लौ न, गाह्रो पर्यो, गाह्रो साह्रो पर्यो। चिया लगाइरहेको छु है साथीहरू। मेरो श्रीमानज्यू चाहिँ चिया लभर हुनुहुन्छ, त्यही भएर उहाँलाई चिया, यो पनि थोर भयो है। म चाहिँ चियादेखि परै बस्ने हो। सुगरै छोडिसकेँ भनेपछि सकिगयो नि, किनभने आफ्नो लागि त आफै सचेत हुनुपर्छ। उहाँलाई पनि नखानु भनेको, तर मान्दै मान्नुहुन्न हौ। लु श्रीमानज्यू, खानुहोस् है।
खै
त्यहाँ बस्नु न, म झिकिदिन्छु। त्यो एउटा बोटुका र चम्ची ल्याउनु त।
अहिले ल्याउँला न, के हतार। ल्याउँला है हजुर, ल्याउँला, चिन्ता नगरी स्यो। कति खानुहुन्छ? अलिक मजाले पिरामा बस्नु त। कस्तो एन्टी देखियो। ल, उहाँले अब श्रीमानज्यूले खाजा पनि खाइसक्नुभयो है। अब आजको भिडियो यति नै हो, यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियोमा भेट हुने बाचाका साथ सबैलाई नमस्कार।